येशूको पछाडि धेरै भिडहरू लाग्दछ। येशूका चेलाहरू पनि येशू ख्रीष्टसँगै त्यहीँ हुँदछ र फिलिपको मन जाँच्नको निम्ति येशू ख्रीष्टले फिलिपलाई भन्नुहुन्छ, यतिका मानिसहरू छन्, यिनीहरूलाई खुवाउनको निम्ति रोटी हामीले कहाँबाट किन्ने? फिलिपले येशू ख्रीष्टलाई जवाफ दिनुहुन्छ, अलिअलि यिनीहरूले खान पाए तापनि यिनीहरूलाई 200 चाँदीको सिक्कामा किनेको रोटीले पुग्ने छैन। सिमोन पत्रुसका भाइ अन्द्रियासले येशू ख्रीष्टलाई भन्नुहुन्छ, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यत्तिका भिडहरूलाई यी माछाले पुग्दैन। येशू ख्रीष्टले चाहिँ ती मानिसहरूलाई बसाउनको निम्ति आज्ञा गर्दछ र ती चेलाहरूले चाहिँ मिलाएर ती मानिसहरूलाई त्यहाँ बसाउँदछ। 5 रोटी र 2 माछालाई हातमा लिएर येशूले परमेश्वर पितालाई धन्यवाद चढाउँदै ती रोटी चाहिँ ती मानिसहरूलाई खुवाउनको निम्ति अघि बढ्दछ र 5000 जना मानिसहरूको समूहलाई पनि खुवाउनलाई येशू ख्रीष्टले पुर्याउनुहुन्छ। ती मानिसहरूलाई खुवाएको त्यो रोटी चाहिँ उब्रेको भागहरू चाहिँ चेलाहरूलाई चाहिँ बटुल्न लगाउँछ। 5 रोटी र 2 माछाको उब्रेको ती भागहरू चाहिँ 12 डाला नै उब्रेको हुन्छ। यहाँ येशू ख्रीष्टले चाहिँ आफू परमेश्वर 100% परमेश्वर हुनुहुन्छ भन्ने कुराको उदाहरण दिएको हामी पाउन सक्छौँ। 5000 जना पुरुषहरूको जमात मात्र उल्लेखित गरिएको छ। यहाँ चाहिँ धेरै बालबालिकाहरू, धेरै स्त्रीहरू, धेरै मानिसहरू पनि थिए भन्ने कुराहरूको धेरै मानिसहरूले बताउनुहुन्छ। तर यहाँ उल्लेखित गरिएको कुरा चाहिँ के छ भनेदेखि 5000 जनालाई खुवाउनु भएको छ। 5000 जना चाहिँ पुरुषहरूको जमातलाई मात्र ओगटिएको छ, समेटिएको छ। फिलिपले 200 चाँदीको सिक्काले रोटी किने तापनि यिनीहरूलाई पुग्दैन। अन्द्रियासले भन्छ, 2 माछा र 5 रोटी छन्, तर यी भिडलाई त यसले पनि पुग्दैन। येशू ख्रीष्टले पुर्याउनु भयो। फिलिपको सामु त्यो असम्भव थियो, अन्द्रियासको सामु असम्भव थियो, पत्रुसको सामु असम्भव थियो। येशू ख्रीष्टका पछि लाग्ने चेलाहरूको बीचमा पनि यो काम हुन चाहिँ असम्भव थियो। तर येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो, ख्रीष्टमा चाहिँ सम्भव थियो। तपाईँ र मेरो लागि हरेक कुरा असम्भव हुन्छ। तपाईँले आँटेको, तपाईँले सोचेको, बनाएको योजनाहरू तपाईँले पक्कै पनि म सक्दिनँ, म चाहिँ जीवनमा सफल हुन सक्दिनँ, अगाडि बढाउन सक्दिनँ, सङ्घर्ष गर्दा गर्दा पनि हरेक कुरा चाहिँ फेल खाइरहेको छ, हरेक कुराहरू चाहिँ सोचेको भन्दा फरक भइरहेको छ भनेर तपाईँ जिन्दगीदेखि हरेस खाँदै हुनुहुन्छ। अन्द्रियासले भन्दै थियो, 2 माछा र 5 रोटी त एक ठिटोसँग छ, तर यतिले पनि यतिका भिडहरूलाई पुग्दैन। फिलिपले भन्दै थियो, 200 चाँदीको सिक्काले यदि हामी रोटी किने तापनि रोटीले चाहिँ यिनीहरूलाई चाहिँ खुवाउन सक्दैन। तपाईँ पनि जीवनमा यस्तै हरेस खाइराख्नु भएको छ, मैले सोचेको आँटेको काम कुनै पनि भइरहेको छैन। तपाईँको योजना र उद्देश्य चाहिँ परमेश्वरलाई सुम्पिदिनुहोस्। प्रभुको सामु चाहिँ हरेक कुरा सम्भव छ। परमेश्वरको वचनमा लेखिएको छ, मानिसको सामु जे कुरा असम्भव छ त्यो परमेश्वरको सामु चाहिँ सम्भव छ। यसकारण तपाईँको सामु तपाईँको योजनाहरू असफल हुन सक्छ। तपाईँको सामु तपाईँको उद्देश्यहरू हरेक कुराहरू चाहिँ कल्पनामा मात्र सीमित भइरहेको छ। तर परमप्रभु परमेश्वरसँग जोडिएर तपाईँ यदि कुनै पनि योजना बनाउनुहुन्छ भने तपाईँको योजना चाहिँ उहाँको इच्छाअनुसार उहाँले सफल पार्न सक्नुहुन्छ। सर्वप्रथम हामीले उहाँको इच्छालाई पनि बुझ्ने कोसिस गर्नुपर्छ र तपाईँ र मेरो योजना के को लागि र तपाईँ र मेरो योजना चाहिँ कस्तो छ त्यो कुराले पनि फरक पार्दछ। परमेश्वरमा विश्वास राखेर, उहाँमा भरोसा राखेर परमेश्वरलाई मन पराउने उहाँको उद्देश्य बमोजिम तपाईँले योजना गर्दै अगाडि बढ्नुहुन्छ भने निश्चय पनि परमेश्वरले तपाईँलाई सफल बनाउन सक्नुहुन्छ। तपाईँले बनाएको हरेक योजनाहरू असफल छ, तपाईँले बचत गरेको कुराहरू घट्दैछ, समस्याहरू थपिँदैछ। तपाईँ यो अवस्थासम्म पुगिसक्नुभयो कि अब चाहिँ मैले जिन्दगीमा सफलता हात पार्न सक्दिनँ, जीवनमा अब मैले केही पनि गर्न सक्दिनँ। फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। मत्ती 11 अध्यायमा येशू ख्रीष्टले भन्नुभएको छ, यो थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँको लागि जे कुरा असम्भव छ नि त्यो परमप्रभु परमेश्वरले सफल बनाउन सक्नुहुन्छ। जता पनि समस्या मात्र देख्छौँ, तपाईँ र मैले गरेको कुराहरूमा समस्या नहुने जीवन कसको चाहिँ छ र? हरेक मानिसको जीवनमा समस्या हुन्छ। येशू ख्रीष्ट उहाँ स्वयं परमेश्वर पनि हुनुहुन्थ्यो, उहाँ मानिस पनि हुनुहुन्थ्यो। उहाँमा त समस्या आउन छोडेन भने तपाईँ र म त उहाँका सन्तहरू हौँ। तपाईँ र मलाई समस्या अवश्य पनि आउँछ। यदि तिमीहरू चाहिँ ममा रह्यौ भने चाहिँ तिमीहरूले चाहिँ धेरै फल फलाउनेछौ। परमेश्वरमा तपाईँ र म चाहिँ रहेर अवश्य पनि योजना बनायो भनेदेखि परमप्रभु परमेश्वरले तपाईँ र मलाई सफल बनाउन सक्नुहुन्छ। के तपाईँ र मैले आफ्नो योजना परमेश्वरलाई सुम्पेका छौँ? परमप्रभु परमेश्वरले एलिया अगमवक्ताद्वारा गर्नुभएको चमत्कारको विषयमा पनि यहाँ हामी प्लस गर्नेछौँ। जब एलिया अगमवक्ता सारपतको विधुवासँग जान्छ, विधुवा चाहिँ दाउरा बटुलिरहेको हुन्छ। उसले चाहिँ भाँडामा हल्का थोरै पिठो र ढुङ्ग्रोमा थोरै तेल मात्र बचत भएको हुन्छ। सारा देशमा पानी परेको हुँदैन, अनिकालले ग्रस्त भइरहेको त्यो स्थान हुन्छ। मूलका पानीहरू पनि सुकिसकेको हुन्छ, थोरै तेल र पिठो मात्र बाँकी बस्दछ। एलिया अगमवक्ताले विधुवालाई भन्नुहुन्छ, गएर मलाई एक लोटा पानी रोटी लिएर आउनु। विधुवाले चाहिँ त्यो आफूसँग भएको पिठो, ढुङ्ग्रोमा रहेको त्यो तेलले सबै कुराहरू खाएर चाहिँ अब मृत्युलाई पर्खिरहेको अवस्था हुन्छ। परमप्रभु परमेश्वरले चाहिँ अगमवक्ता चाहिँ त्यहाँ पठाउनुहुन्छ। एलिया अगमवक्ताले भन्नुहुन्छ, तपाईसँग भएको पिठोहरूको रोटीका टुक्राहरू बनाएर मकहाँ ल्याइदिनुहोस्। थोरै हिचकिच्याइरहेको पनि हुन्छ, थोरै मात्र छ, अब यो चाहिँ कसलाई दिने, यो छोरा र म त खाएर मर्नलाई चाहिँ पर्खिरहेका छौँ भनेर विधुवाले त्यो कुराहरू भन्न थाल्छ। तर एलिया अगमवक्ताले चाहिँ पहिले मैले भनेअनुसार तपाईँले गर्नुहोस्, अनि चाहिँ तपाईँले भनेअनुसार गर्नुहोस्। जब त्यो अगमवक्ताको कुरालाई स्वीकार गरेर त्यो विधुवाले चाहिँ त्यो रोटी बनाएर एलिया अगमवक्ता कहाँ ल्याउनुहुन्छ, ल्याइसकेपछि चाहिँ परमप्रभु परमेश्वरले भनेको वचन चाहिँ त्यहाँ पुरा हुन्छ। परमप्रभु परमेश्वरले चाहिँ भन्नुभएको थियो, ढुङ्ग्रोको तेल पनि सकिने छैन, भाँडाको पिठो पनि सकिने छैन। परमप्रभु परमेश्वरले भने बमोजिम त्यहाँ चाहिँ जस्ताको त्यस्तै भयो। सारा संसारमा अनिकाल भइरहेको थियो, सारा मानिसहरू चाहिँ मृत्युसँग लडिरहेको थियो, त्यो विधुवा पनि मृत्युलाई पर्खिरहेको थियो, भएको छोरासँग चाहिँ अब यो खाएर चाहिँ मृत्युलाई पर्खिरहेको अवस्था थियो। परमप्रभु परमेश्वरले त्यहाँ बडो अचम्मको चमत्कारको काम गर्नुभएको छ। थोरै भएको पिठो पनि सकिएन, भाँडाको तेल पनि रित्तिएन। साँच्चै आज म तपाईँलाई यो खण्डबाट पनि उत्साह दिन चाहन्छु। 5000 जनालाई येशू ख्रीष्टले खुवाउनु भयो, जीवनकालभर नै ती विधुवाको त्यो पिठो पनि सकिएन, तेल पनि रित्तिएन। साँच्चै तपाईँको लागि पनि थोरै कुराहरू छ, जिन्दगीदेखि हरेस खाइराख्नु भएको छ, बचत गरिराख्नु भएको छैन, योजनाहरू असफल भइरहेको छ, सोचेको भन्दा फरक भइरहेको छ, समस्याले पेलिरहेको छ। जरुर नडराउनुहोस्, परमप्रभु परमेश्वरमा विश्वास गर्नुहोस्। एलियालाई चलाउनु हुने परमेश्वर पनि उही हुनुहुन्छ। येशू ख्रीष्ट जसले चाहिँ 5000 जनालाई खुवाउनु भयो, ऊ पनि तपाईँ र मेरो परमेश्वर नै हुनुहुन्छ। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, सारा जगतका परमेश्वर, जसले पुर्खादेखि विश्वास गर्दै आएको परमेश्वर हुनुहुन्छ नि, त्यो अहिले पनि तपाईँ र मेरो जीवनमा चमत्कार र अचम्मको काम तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्छ। हरेस नखाउँ, जिन्दगीदेखि निरुत्साहित नहौ, हतोत्साहित नहौ, जीवनमा पछाडि नहटौँ, परमेश्वरमा विश्वास गरौँ। सफल परमेश्वरबाट आउँछ, हरेक कुराहरूको निर्णय परमेश्वरबाट आउँछ। आज तपाईँले जिन्दगीदेखि हरेस खाइराख्नु भएको छ, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हरेस नखानुहोस्। विधवाको थोरै पिठो सकेन, तेल पनि रित्तिएन, 2 माछा र 5 रोटीले 5000 जनालाई खुवाउन सफल भयो। परमेश्वरको अगाडि तपाईँ र मलाई चाहिँ अचम्मको काम अचम्म तरिकाले चलाउन सक्नुहुन्छ। अचम्म तरिकाले तपाईँ र मैले सोचेको भन्दा सफल बनाउन परमेश्वरले सक्नुहुन्छ। चट्टानबाट उहाँले पानी निकाल्न सक्नुहुन्छ। एउटा सानो लौरोले मोसाले चाहिँ लाल समुद्रलाई चिरफार गर्छ। तपाईँ निराश हुनुहुन्छ, परमेश्वरले मोसालाई चलाउने परमेश्वर पनि उही हुनुहुन्छ। आज तपाईँ र मैले विश्वास गर्ने परमेश्वर पनि उही हुनुहुन्छ। परमेश्वर अहिले पनि पहिले पनि एउटै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पनि अचम्म रीतिले चलाउन सक्नुहुन्छ र चलाउन चाहनुहुन्छ। जिन्दगीदेखि हरेस नखाऊ, परमेश्वरमा विश्वास गरौँ। बाँचे पनि प्रभुको, मरे पनि प्रभुको, सफल भए पनि प्रभुको, असफल भए पनि प्रभुको, दागको बोटमा फल लागे पनि प्रभुको, नलागे पनि प्रभुको, खोरमा भेडा बाख्रा भरे पनि प्रभुको, नभरे पनि प्रभुको, अन्न उब्जनी भए पनि प्रभुको, नभए पनि प्रभुको। सबै कुराको भरोसा जुन दिन तपाईँले परमेश्वरमा राख्नुहुन्छ नि, जस्तो समस्याको घडीले पनि तपाईँले उछिन्न सकिने छैन। हरेक कुरामा तपाईँले विजय पाउनुहुन्छ। तपाईँलाई मेरो उत्साह छ, जिन्दगीदेखि हरेस नखानुहोस्, जीवनमा कहिले पनि निरुत्साहित नहुनुहोस्। परमेश्वरले उहाँको समयमा तपाईँलाई चलाउनुहुन्छ। हरेक कुरा परमेश्वरलाई सुम्पन्नुहोस्। एक दिन तपाईँ मेरो जीवन त परमेश्वरलाई सुम्पिदिनुपर्छ भने योजना सुम्पिदिनु ठुलो कुरा होइन। यसकारण भरोसा परमेश्वरमा राखौँ। हुन्छ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला र अन्तमा एक लाइक पनि गरिदिनु है त। ओके, धन्यवाद साथै जय मसीह।